लगभग 4 लाख रुपियाँ जति ऋण छ।
चार
रिसाउँछन् के अब बाबु, आपत त हुन्छ, के गर्ने त, पेट पाल्नलाई सबैको यस्तै छ बाबु, गर्नै पर्छ।
होइन
नगरेकिन बच्चाहरूले कसले खिलाउँछ कसले जिलाउँछ र।
जति पनि। हेलो एभ्रिवान, म फेरि पनि आएँ। Welcome to my blog. आज म चाहिँ हाम्रो डाइभर टोलमा एउटा दाइ 3-4 वर्षदेखि त्यहाँ मैले एउटा दाइलाई देखिरहेको थिएँ कि लगभग म 2 वर्ष त्यहीँ डाइभर टोल बस्दाखेरि त्यहीँ देखिरहेको थिएँ। त्यो दाइसँग कुरा गर्नको लागि म आज जाँदैछु। त्यो दाइले चाहिँ धेरै वर्ष भयो त्यो चटपटे बेचेको। म चाहिँ रुमदेखि भर्खर हिँडेको हो। मसँग यो मेरो साथी पनि छ। Hello, welcome to my blog केटा।
Hello guys. Yeah, thank you.
अब अरू कुरा चाहिँ उहीँ गएर गरौँला। अब के कुरा गर्ने, आवाज पनि अलि फरक फरक आइरह, बिरामी छु नि त म। सो त्यो दाइलाई मैले एक हप्ता पहिला त त्यो ठाउँमा देखाएको थिएँ, तर अहिले यो टाइममा चाहिँ हुनुहुन्छ हुनुहुन्न थाहा छैन। गएर भयो भने चाहिँ कुरा गर्ने, यताउति कुरा गर्ने हो, नभए चाहिँ पछि गएर भए पनि यो भिडियो जोडेर पनि देखाउँछु। त्यति बेलासम्म यो मेरो फेरि मोबाइलमा यस्तो समस्या छ कि फ्रन्टबाट गर्न अलि नमिल्ने जस्तो छ क्या, किनकि फ्रन्टको सेचुरेसन एकदम कम छ, पछाडिबाट अर्को गर्दाखेरि ब्याक क्यामेराबाट गर्दाखेरि अलि स्टेबल छैन मेरो क्यामेरामा, यो मोबाइलमा।
जाडो छ त्यही हो।
अलि मोबाइलमा चाहिँ अलि धोका धोका जस्तो छ, मोबाइलले धोका धोका दिने जस्तो छ, ह्याङ हुन्छ। नयाँ 1K पुऱ्याएर किनौँला भनेको एउटा अब मोबाइल राम्रो मोबाइल लिएर दामी दामी ब्लग बनाउनु पर्छ। यसबाट पनि भइरहेछ, तर अलि क्वालिटीको आएको छैन क्या। चिसो भयो, चिसो चाहिँ अहिले यो एकदम धेरै छ नि त, 3-4 दिन भयो बुटोलमा घाम नलागेको। त्यही भएर म पनि लगभग 3 दिन त म पनि सुतेँ। आज बल्ल, आजसित 4 दिन हो, आज यसो बाहिर बल्ल निस्केको, बेडबाट बल्लै हो निस्किएको। चिसो धेरै छ क्या, टोपी छ, ख्याल गर्नुहोस्, चिसोमा आफूलाई बचाउनुहोस्। त्यही हो। हामी चाहिँ यो पहिला क्रिकेट खेल्ने ग्राउन्ड हो क्या। म पहिला यता बस्थेँ यो स्काइलाइन स्कुलतिर, तर यहाँ दिनभरि दिनभरि आएर क्रिकेट खेल्ने क्या।
क्रिकेट खेल्ने ग्राउन्ड होइन।
तर अचेल त अब उहाँ पनि ब्लग बनाउँदै रहेछ क्या, टिकटक बनाउँदै हो क्या उहाँले। अरू त के छ र भन्न, ब्लगमा चाहिँ बोल्नुपर्छ क्या, मलाई फेरि खासै बोल्न आउँदैन, यस्तो यस्तै छ।
छुट्टी दिनुपर्ने यार आज यार, छुट्टी दिन पर्ने।
चिसो अनि चिसो राम्रो बढ्यो क्या।
राम्रै भयो नि मलाई चिसो त यार।
ल म गएको। अहिले चाहिँ म डाइभटोलमा छु। यो त्यो दाइ बस्ने चाहिँ यहाँनिर हो क्या, यो सिधा मैले देखाएको छु नि, यो पुलिसहरू भएतिर। अनि त्यो दाइलाई मैले यहाँ देखाएको थिएँ, म यसो पछि आउँछु दाइ भिडियो खिच्नु छ भनेको, ल हुन्छ भन्दै थिएँ। अहिले चाहिँ त्यो दाइलाई मैले देखाएको छैन, कता जानुभएछ यसो खोज्नुपर्छ। ए त्यहीँ हुनुहुने रहेछ उहाँ पारी, उहाँ जाऊँ हामी कुरा गरौँ। अब मैले भनेको दाइ यही हो क्या। के छ दाइ, आराम हुन्छ?
ठिक छ बाबु, के आराम छ बाबु।
तपाईँलाई मैले यहाँ के लगभग म 11 पढ्दा यहाँ बस्थेँ कि पहिला यतातिर, 11 पढ्दादेखि यहाँ चटपटे खान आएको थिएँ कि लगभग एक हप्ता अगाडि तपाईँलाई फेरि यहाँ देखेँ क्या।
के
दाइसँग आज के नि त भिडियो बनाउँ न त भनेर आएको क्या।
बनाउनु न, बनाउनु के बनाउनु।
कति वर्ष भयो तपाईँ यहाँ बस्न आएको?
हामीले त अझ 11 वर्षभन्दा बढी भयो।
यहाँ बस्न आएको घर चाहिँ कहाँ तपाईँको?
हजुर, घर मेरो इन्डिया हो।
इन्डिया।
हजुर, इन्डिया कुलोई बजार।
इन्डिया कहाँ? यति दिनभरि फेरि कहाँ हो त नि तपाईँ?
हामी दिनभरि यताउता डुल्ने हो, बस्ने ठाउँ मेरो डिङ्गन नगर हो।
डिङ्गनगर।
हजुर,
त्यतिकै म साँझमा मात्र देख्थेँ तपाईँलाई यहाँ होइन,
दिनभरि गाउँमा डुलेर बेच्छु। साँझ यस्तो डिङ्गन नगर जस्तो अब।
गाउँ भन्नाले ए गल्ली गल्ली बुटोलहरू एरियाहरूमा घुम्नुहुन्छ।
हजुर,
साँझमा त लगभग लगभग तपाईँको पर्मानेन्टै यहीँ रहेछ होइन?
के 5 बजेपछि यहाँ हो के, 5 बजेपछि हो।
के के बेच्नुहुन्छ तपाईँले चाहिँ?
त्यही चटपट, मुमफली, इमली, मिठाई, खरबुजा, सिजन सिजनको कारोबार गर्छु कि होइन।
ठिक छ।
कोही कोहीले त अनि रिसाउँछन् कि अब बाबु ए भिडियो हेरेपछि रिसाउँछन् त।
को किन किन रिसाउँछन्? राख्यो भने किन?
के यो होइन फ्यामिलीमा होइन, अनि कम्पिटिसन गर्ने मान्छेहरूले
तपाईँको फ्यामिलीहरूमा कि के? केही हुन्न, को रिसाउँछ? तपाईँ गर्ने मान्छे रिसायो भने त राम्रो हो नि त।
हो।
तपाईँ अघि गएको मान्छे, तपाईँलाई अघि जान छ भने त केही गर्नु पऱ्यो नि त, होइन त?
हो हस् ठिक छ।
अनि दिनमा कति व्यापार गर्नुहुन्छ तपाईँले?
यही दिनमा 1000 1200 कहिले 900 त्यही हो।
हो, राम्रै हो आम्दानी त्यो भनेको,
हजुर राम्रै हो हाम्रो लागि राम्रै हो।
ठिकै हो।
अब हामीले मजदुरी गर्न सक्दैन होइन, यही घुसेटेर बरु बच्चाहरूले खिलाउने जिलाउने आफ्नो पेट पार्दा त्यसैबाट चलिराखेछ।
छोराछोरी त तपाईँको ठुलै छ होला। कति?
ठुलो छोरी ठुलो छन्, छोरा अलि सानो सानो छन्।
ए, इन्डियामै हो बस्ने?
इन्डियामा हो।
तपाईँ नेपाल आएर इन्डियामा किन नगरेर यहाँ आएर गरेको?
हामीले हेर्नु बाबु अब गाउँमा लाज लाग्छ, अब यहाँ आएर अनि ढुक्क भएर आदमी काम गर्न सक्छ।
नेपालमा।
हो
तर हामीले पनि गर्ने भन्दा नेपालीले गर्ने भने पनि यसमा त राम्रै छ होला नि त।
के गरिराखेछन् गरे सबै थुप्रैजना गरिराखेछन्।
त्यही त, यहाँ मैले लगभग लगभग 2 वर्ष पहिला आएर यहाँ चटपटे खाएको थिएँ कि मैले तपाईँ एउटा साथीसँग। त्यसपछि अस्ति म यसो घुमेको थिएँ, तपाईँलाई देखेँ यहाँ, कसो भिडियो नबनाऊँ भनेर म पनि
होइन केही भएन यार भाइ, बनायो हुन्छ केही फरक पर्दैन पनि। यस्तै हो, अब कसैको नराम्रो राम्रो लाग्यो भने त्यही अलि अपारो हुन्छ कि, त्यही भएर।
हो जति नै। घर तपाईँको बनाउनु भयो इन्डियामै?
इन्डियामा त घर बनेछ बाबु, अब यहाँ त केही छैन, हाम्रो त नगिर्दा छैन, हाम्रो त इन्डियन ऊ छ के।
कोरोनाले गर्दा त 2 वर्ष त तपाईँलाई पनि अलि उ भयो होला नि त, होइन?
धेरै धेरै अफारो भयो के बाबु, करुणामा त थुप्रै अफारो भयो, लगभग लगभग 4 लाख रुपियाँ जति ऋण छ।
4 लाखको।
अहिले केही यसमा ब्याज पनि तिर्न सकेको छैनौँ, त्यसमा एक सुको पनि हाल्न सकेको छैनौँ। अहिले त्यत्तिकै छ, बढ्दैछ, ऋण भएको पैसा बढ्दैछ अहिले फेरि अर्को
घर फेरि तपाईँ यहाँ नेपाल बस्ने कति कति यो त व्यापार त डेली गर्नुपर्छ, घर कहिले कहिले जानुहुन्छ?
होइन। गएर त बाबु कहिले 15 दिनमा, कहिले हप्तामा, कहिले महिना पनि हुनसक्छ। बच्चाहरू राम्रो सुखी भयो भने त मैले ढुक्क भएर बस्छु, कहिले दुःख सुख भयो भने जानुपर्छ के बाबु।
अनि यो त जति नि यो गर्मीको बेला त बुटोलमा त हिँड्न त गाह्रै हुन्छ नि, ठेला लिएर लगभग लगभग बुटोलदेखि तलैसम्म जताततै हिँड्नु पऱ्यो, गर्मीमा त आपत हुन्छ नि त, होइन?
आपत त हुन्छ, के गर्ने त, पेट पाल्नलाई सबैको यस्तै छ बाबु, गर्नै पर्छ, नगरिकन बच्चाहरूले कसले खिलाउँछ कसले जिलाउँछ र होइन।
जति पनि त्यो त जाडोमा पनि अब बिहान कति बजी निस्काल्नुहुन्छ ठेला?
हामीले लगभग त्यही 10-11 बजेदेखि हो,
11 बजीदेखि साँझ 7-8 बजीसम्म
8 बजे ढुक्कै भएर 8 बजेसम्म हो।
गएर तपाईँले खाना आफै पकाउने हो?
आफै पकाएर भात पकाएर अनि खाएर सुत्ने 11 बज्छ,
ए, गाह्रो छ त्यसो भए त धेरै जिन्दगी।
गाह्रो छ। अनि
ठिक हो। के हो त्यो फेरि?
यो चम्मच बनाउनलाई बाबु हो के, यो इमली हो के, इमली
त्यो अमिलो अमिलो के हो त्यो? बनाइदिनु, एक ठाउँ बनाइदिनु, मलाई चाहिँ सन्चो छैन।
ठिक छ ठिक छ।
सोध्छ के के मिसाउनुहुन्छ भनिदिनु है सबै।
यसमा त सबै भुजा, नुन, खुर्सानी, नमकिन, मटर, चाउचाउ
तपाईँ यहीँ ठाउँमै मात्रै बस्नुहुन्छ नि, अन्त जानुहुन्न होइन? ल अब त्यही त।
नै। अन्त जान्न आज 5 बजेपछि कहीँ पनि जान्न।
कति कतिको बेच्नुहुन्छ चटपटे तपाईँले?
30 देखि हो बाबु, 30 देखि जति हजारको हुन्छ।
30देखि कति कति? स्टार्टिङ 30 हो।
हजुर सुरुवात।
ठिक छ। ल गयो दाइ, अहिले पछि आउँछ बाबा।
हस् हस्।
ल जाऊँ। त्यो दाइलाई चाहिँ मैले अब यो क्वेसन सोध्ने भनेर आएको भए चाहिँ हुने, एक्कासी ऱ्यान्डमली सोच आयो, अनि सोच आउने बित्तिकै ल जाऊँ न त भनेर आएको। दाइ पनि भेट हुनुभयो, ठिकै भयो, दाइसँग भेट भयो, खुसी लाग्यो। 4 वर्षदेखि देखेको दाइलाई।
चटपटे चाहिँ एकदम मिठो छ खाना, आउनुहोस् ड्राइभर टोलको चोकमा होइन, लास्टै मिठो।
अब चाहिँ
जाडोमा पनि तातो भयो, पिरो भएर
यो अब हामी मणिग्राम जाँदैछौँ। अब फेरि यहाँ काम पर्यो, यसको गेम छ, गेमको लागि जानु पर्यो।
काम पर्छ होइन।
ल जे होस् भिडियोलाई हेर्नुहोस्, राम्रो गर्नुहोस्।
कसैलाई केही सिक्न इच्छुक छ भने।
ल भिडियो हेर्नुहोस्, लाइक मन पऱ्यो लाइक सेयर सब्सक्राइब कमेन्ट सबै जे जे हुन्छ ट्याक्क ट्याक गरिदिइहाल्नुहोस्। राम्रो राम्रो अझै राम्रो भिडियो आउँछ। त्यही हो, अब 100% दिँदैछु, राम्रो बनाउँदैछु, अझै पनि आउँछ भिडियोहरू टन्नै।